ल नमस्कार छ गङ्गा सर।
नमस्कार हजुर।
होइन, कति वर्षको लाग्नु हो हजुर अहिले?
म त 73 पुग्दैछु उमेरको हिसाबले।
ए, तिर कम्प्लिट गर्न लाग्नु हो। 9 साले हो हजुर।
73, 2009 साल वैशाख 3 गते जन्मेँ।
हजुरको शैक्षिक योग्यता कहाँ कति भएको हो?
अनि मेरो शैक्षिक योग्यता अहिलेको वर्तमान स्थिति अनुसार त्यति धेरै छैन। 2032को BSc bachelor in science
तपाईँले सिद्धार्थ कि के उसमा पनि पढाउनु हो नि त साइन्स?
नै मैले पढाउनु त यो मुलुकमा 32 वर्षभन्दा बढी नियमित हाई स्कुलमा पढाएँ।
कुन कहाँ?
सबैभन्दा पहिलो मेरो नियुक्ति पर्वतको दक्षिणमा रहेको नेपाल तारा मावि हो।
ए।
म नेपाल तारा माविमै सुरु नियुक्ति गरेँ लिएँ, मावि तृतीय विज्ञान अध्यापकको हैसियतबाट। त्यहीँ नै म मावि तृतीय थायी भएँ। त्यहीँ नै कर्मचारी सञ्चय कोषमा मेरो नाम अभिलेखमा पुग्यो र त्यही विद्यालयमा कार्यरत रहँदा रहँदै यता डेमोक्रेट भएको कारणबाट, म नेपाली काङ्ग्रेसमा पूर्ण रूपमा आबद्ध भएको कारणबाट, किनकि म नेपाल विद्यार्थी सङ्घको संस्थापक सदस्य हो, त्यही कारणले गर्दा मेरो बेहादीको नेपाल तारा माविबाटै मेरो अवकाश मैले पाएँ। मावि तृतीय स्थायी, तर मैले अवकाश पाएँ र त्यो बेलादेखि नै म पठन पाठन छाडेको छैन। म लगत्तै प्राइभेट, अब त्यो सरकारी स्कुलहरूमा पढाउन नपाउने भएपछि प्राइभेट काठमाडौँको सिद्धार्थ वनस्थली इन्स्टिच्युटमा मावि सिनियर विज्ञान अध्यापकको हैसियतबाट 2037 साल फाल्गुन 1 गतेबाट नियुक्ति लिएँ र वनस्थलीमै मैले 42 सालसम्म वनस्थलीमै पढाएँ।
कति सालदेखि कति सालसम्म?
2037 फाल्गुन 1 गते मेरो मावि द्वितीय श्रेणीको नियुक्ति हो विज्ञान अध्यापकको हैसियतबाट। त्यहाँबाट मैले 42 असोजमा म सिद्धार्थ वनस्थली छाडेँ, जबकि सिद्धार्थ वनस्थलीमा म त्यहाँको भाइस प्रिन्सिपल थिएँ र प्रशासनिक लगभग सबै जिम्मेवारी मेरो काममा थियो।
अनि हजुरले फलेवास
त्यो हुँदाहुँदै पनि पर्वतको फलेवासमा रहेको जनता निमाविमा कक्षा 8 खोल्नको निम्ति त्यो गाउँमा निर्णय भएछ र गाउँसभाले नै गंगाराज शर्मालाई यहाँ प्रधान अध्यापकमा लिएर आउने भनेर गाउँसभाले निर्णय गरेछ। मैले 2042 सालको कुरा गर्दैछु र त्यो गाउँसभाको निर्णय माइनट बुक नै, ओरिजिनल माइनट बुक बोकेर त्यो गाउँका प्रधान पञ्च, तत्कालीन प्रधान पञ्च कुलप्रसाद प्रधान, अहिले उहाँ बित्नुभयो, कुलप्रसाद प्रधानजी र देवीथान गाउँपालिका वार्ड नम्बर 5 जहाँ विद्यालय छ त्यसका वडाध्यक्ष लीला वल्लभ उपाध्याय पौडेल, दुईजना ओरिजिनल माइनट बुक लिएर काठमाडौँमा आउनुभयो। त्यो बेला म वनस्थलीमा पढाउँथेँ, सिद्धार्थ वनस्थलीमा भाइस प्रिन्सिपल थिएँ र सामाखुसीमा घर थियो, केटाकेटीसित बसेको थिएँ। दुईटा गाउँका, एउटा प्रधान पञ्च अर्को वडाध्यक्ष, दुइटै उमेरमा पाका परिपक्व, गाउँसभाको निर्णय लिएर म मेरो घरमा आइपुगेँ, तँलाई हामी पर्वत लान आएको हो भनेर उहाँहरूले चाहिँ नि त्यो माइनेट बुक नै मलाई चाहिँ नि घरमा, काठमाडौँ घरमा आएर पढ्न दिएपछि म स्तब्ध भएँ। एकातिर सिद्धार्थ वनस्थली जस्तो देशको सर्वाधिक ठुलो र सबभन्दा राम्रो, जसले रेकर्ड तोड्ने नतिजा, राष्ट्रिय नतिजा ल्याइरहेको अवस्था थियो, त्यहाँको भाइस प्रिन्सिपल, त्यहाँको सिनियर विज्ञान अध्यापक एकातिर, अर्कोतिर पर्वत फलेवासको एउटा जनता निमाविमा कक्षा 8 खोल्नको निम्ति जानुपर्ने।
अनुरोध आएपछि मैले यहाँको वनस्थलीको भाइस प्रिन्सिपललाई जनता निमाविमा कक्षा 8 खोलेर जनता प्रस्तावित मावि बनाउने भन्ने शर्तमा मैले योभन्दा त्यता महत्त्वपूर्ण ठाने, किनकि फलेवासमा पर्वत बहुमुखी क्याम्पसको प्राङ्गणमा निमाविलाई मावि र अल्ली स्तरीय मावि बनाउनु पर्छ। त्यसकारण वनस्थलीको भाइस प्रिन्सिपल पदलाई त्यहाँको चाहिँ नि कक्षा 8 खोल्न जाने मैले धेरै ठुलो महत्त्व माने। म वनस्थली छाड्नको मूल कारण त्यही थियो।
कति वर्ष रहनुभयो तपाईँ चाहिँ देवी स्थानको, त्यो पर्वत देवी स्थानको चाहिँ माविमा?
अब यस्तो हुन्छ, जनता निमाविमा कक्षा 8 खोले, म संस्थापक प्रधानाध्यापकको हैसियतबाट त्यहाँ काम गर्न थालेँ। अब 42 सालदेखि अब मैले धेरै वर्ष बिते, धेरै वर्ष बिते,
कति कक्षासम्म लिएर जानुभयो त्यसलाई?
धेरै वर्ष बिते। त्यसलाई त मैले उच्च मावि भनेर छाडेको
ए, उच्च मावि 12सम्म।
2064मा। हजुर, 2064 भदौमा मात्रै मैले जनता उच्च माविको प्रधानाध्यापकको हैसियतबाट मैले राजीनामा दिएँ। त्यो राजीनामा पनि अर्थपूर्ण छ।
के अर्थ छ त्यहाँ?
त्यो बेला मुसिरमा जनमत सङ्ग्रहको घोषणा भएको थियो। मुसिरमा यो क्या संविधान सभा, जनमत सङ्ग्रह भने मैले संविधान सभाको चुनावको घोषणा भएको थियो। संविधान सभाको चुनावको घोषणा भएको छ। राष्ट्र एउटा युगान्तकारी मोडमा देश उभिँदैछ। अब यस्तो अवस्थामा जनता माविको प्रधान अध्यापक, जनता उच्च माविको एउटा प्रधान अध्यापक, भाइस प्रिन्सिपल जस्तो गरिमामय पदमा बसेर राजनैतिक एक्टिभिटी, राजनीतिक क्रियाकलापमा सक्रिय भाग लिन मलाई मोराल्ली केही अप्ठ्यारो महसुस भयो। फलस्वरूप त्यो संविधान सभाको चुनावलाई प्रभावकारी बनाउन उद्देश्य बोकेर म जनता माविको प्रधानाध्यापकको हैसियतबाट राजीनामा दिएको थिएँ।
ए।
मेरो मूल राजीनामा कारण त्यही थियो। मेरो राजीनामा प्रश्न विषय नै त्यही छ। संविधान सभा जस्तो युगान्तकारी कार्यक्रमलाई प्रेरित गर्नको निम्ति, उजागर गर्नको निम्ति म एउटा हाई स्कुलको प्रधानाध्यापकको हैसियतबाट सक्रिय भाग लिन नमिल्ने हुँदा आजका मितिबाट मैले राजीनामा दिएको छु भनेर मैले राजीनामा दिएको।
अनि हजुरको यो शैक्षिक उसमा पनि यसरी गर्नु रहेछ। हजुरको यो विकास निर्माणको क्षेत्रमा पनि भनौँ न, कालीगण्डकी कोरिडोरसित पनि हजुर सम्बन्धित हुनुहुन्छ, लमाया खोलाको पनि त पुल हो। यस सम्बन्धमा यसो यसको अलिकति चर्चा गरिदिनुहोस् त, के के भयो?
यसो छ, अब हामी मानवको सर्वोपरि धर्म भनेको परोपकार पुण्याय पापाय परपीडनम, अरूहरूको कल्याण गर्ने धर्म हो। अरूलाई लाभ पुर्याउने काम गर्नु भनेको धर्म हो। अरूलाई ठेस पुर्याउने, अरूलाई दुःख पुर्याउने सानो तानो काम गर्नु भनेको पनि कुकर्म हो, पाप हो। 18 पुराणको सार तत्त्व यही हो। त्यसकारण म पनि एउटा सामाजिक नागरिक, एउटा समाजको छोरो, समाजको छोरो समाजमा जन्मेपछि केही न केही अरू दुईजनालाई फाइदा हुने काम हुनुपर्छ भन्ने मेरो मान्यता सानैदेखि, किनकि मेरो जिजु हजुरबुवा पनि त्यस्तै हुनुहुन्थ्यो रे। त्यो बेलाको पश्चिम क्षेत्रकै न्यायाधीश हजुरबुवा पनि त्यस्तै हुनुहुन्थ्यो रे। मैले जानिनँ, सुने मात्रै, जग्गा बाँड्दै हिँड्ने, भूदान गर्ने। अब बुवा पनि मैले प्रत्यक्ष सानैदेखि अत्यन्त राम्ररी बुवाको क्रियाकलापहरू हेरेँ।
प्रजातान्त्रिक आन्दोलनमा उहाँ वीरगञ्जसम्म, वीरगञ्ज मोर्चामा राणा विरुद्ध भिड्न पुग्नु भएको छ 2007 सालमा। अब फलेवास र त्यो क्षेत्रका विकास निर्माणका कामहरू भन्ने भने अब आफ्ना बुवाले भनेका कुरा गरे भनेका कुराहरू आफैले भन्न त्यति उचित त लाग्दैन। नलाग्दा नलाग्दै पनि मेरो खास प्रेरणाको स्रोत भनेकै पिता श्री लक्ष्मीदत्त उपाध्याय पौडेल। किनकि प्रेरणा, किनकि उहाँले त प्रश्न भन्नुहुन्थ्यो पैसो भनेको केही पनि होइन, पैसो आएछ भोलि छैन, तर हेर केटा हो, हेर छोरा हो, समाजमा केही न केही स्थापित हुने काम गर्नुपर्छ, समाजलाई अलिकति फाइदा हुने काम गर्नुपर्छ, समाजलाई कल्याण हुने काम गर्नुपर्छ।
ए, उहाँकै प्रेरणाले नै हो।
आफ्ना बुताले भ्याएसम्म जीवनमा एउटा राम्रो छोराले गर्ने काम यिनै हुन् भनेर बराबर भन्नुहुन्थ्यो।
त हजुरको बुवाले चाहिँ प्रेरणा दिनुभयो रहेछ सामाजिक काम। त यो चाहिँ कालीगण्डकी रोडमा उसमा चाहिँ पुलदेखि यसको चर्चा सुनौँ त।
यसै सिलसिलामा अब म फलेवास वनस्थली छोडेर जनता निमाईमा प्रवाह हुन पुगेँ। जनता प्रस्तावित मावि, जनता उच्च मावि, अहिले पर्वतको नटेबल उच्च मावि छ त अलग कुरा हो। म त्यहाँ त्यसरी फलेवासमा बसिरहेको अवस्थामा फलेवासदेखि कुस्मा बेनी सडक छ, बेनीदेखि उता चिनको बोर्डरसम्म सेनाले खन्दैछ मुस्ताङ हुँदै। यतापट्टि मिर्मीसम्म पिच रोड छ, कालीगङ्गा जलविद्युत आयोजना मिर्मीसम्म मजाको पिच छ, त्यहाँदेखि भारतसम्म। खालि फलेवास र मिर्मीको बिच कालीगङ्गाको किनार खालि 39 किलोमिटर, यो मिसिङ लिङ्क, यहाँ केही पनि छैन, अनकन्टार केही पनि छैन।
ए।
अब फलेवास र मिर्मीलाई जोड्न सक्ने हो भने त चिन र भारत जोडिन्छ नि। म यही सन्दर्भमा मिर्मी पुगेँ, मिर्मीका दलीय धेरै मित्रहरूसँग भेटेँ। त्योदेखि उता रामकोट, पाल्पा रामकोट पुगेँ, त्यही बाटो हाइवे गएको छ। रामकोटमा गएर मैले त्यहाँका धेरै मान्छेहरूसँग चाहिँ परामर्श गरेँ। विशेष रामकोटको पिपल डाँडा बहुचर्चित छ मेरो लाइफमा, त्यही ठाउँमा ठुलो कार्यक्रम भएको थियो। अब यतापट्टि बेनी जोमसोङसम्म पुगेँ यही विषयमा। यो हुँदा चिन र भारतलाई जोड्ने विशाल हाइवे हुँदा को महत्त्व सामाजिक, आर्थिकदेखि लिएर हरेक शैक्षिक प्रत्येक क्रियाकलापमा यसले अतुलनीय योगदान पुर्याउँछ नेपालको बीच खण्डलाई भारत र चीनसँग जोडेर। त्यसकारण मित्रहरू यसको महत्त्व अपार छ भन्दै म कहिले मुस्ताङ जान्थेँ, कहिले पाल्पाको पिपलडाँडा पुग्थेँ, कहिले नवलपरासीको तलतिर त काङ्ग्रेस चोक त्यो एरिया पुग्थेँ, गैँडाकोट पुग्थेँ।
गैँडाकोट।
त्यो गैँडाकोटदेखि म पैदल फलेवास आएको छु, ए बाटोको रेख हेर्दै हेर्दै पैदल पैदल करिब म त अलि बढी हिँड्न सक्ने, 2 दिन 2.5 दिन हिँडेको थिएँ, 3-4 जनाको टिम लिएर।
ए अच्छा, कति दिनमा त्यहाँ? ए
भने त्यसरी विद्यालयमा छुट्टी लिएर म त्यो हिसाबले केही दिन हिँडेको थिएँ। अनि प्रेरणा जाग्यो। प्रेरणा जागेपछि अहिले बिहारी गाउँपालिकाको वार्ड नम्बर 1 पर्छ बाछा, त्यो बेला बाछा गाउँपालिका थियो। बाछा गाउँपालिकाको पनि वार्ड नम्बर 1 गैराबारी, त्यो पनि मैले नाम लिनै पर्छ, नरेन्द्र आचार्यको घर ठुलो छ, घरको चाहिँ आँगन पनि एकदम ठुलो, धेरै मान्छे 200-400 मान्छे जम्मा हुन मिल्ने आँगन। फेरि आँगनमा भव्य भागवत मण्डप, त्यही भागवत मण्डपमा म बसेँ। यो 2061 साल आषाढ पुस 13 गतेको कुरा हो, 2061 साल पुस 13 गतेको कुरा हो। बादशाह गैराबारी नरेन्द्र आचार्यको आँगनमा भागवत मण्डपमा बसेर, मन्दिरमा बसेर यो सडकको बारेमा म करिब 1.5 घन्टा जति बोलेँ।
ए।
यसको सामाजिक महत्त्व, धार्मिक महत्त्व, आर्थिक महत्त्व, यातायातको महत्त्व, भौगोलिक महत्त्व, महत्त्व त कति हो कति, आर्थिकदेखि कति हुन् कति, यी विषयमा करिब करिब म 1.5 घन्टा बोलेको थिएँ। र त्यहाँ पर्वत र बागलुङका 300 भन्दा बढी सर्वसाधारण मान्छेको उपस्थिति थियो। 300 भन्दा धेरै बढी थियो सङ्ख्या, सर्वसाधारणको उपस्थिति थियो। कतिपय त बरु ठुला ठुला हुँदै नहुने काममा, एउटा हाई स्कुलको हेडमास्टर हुँदै नहुने काममा चाहिँ नौटङ्की चाहिँ सभा गरेको छ भन्ने मान्छे पनि त्यहाँ देखिए। एकदमै मलाई उल्लु बनाउने मान्छे पनि देखिएका थिए त्यो बेला कोही। तर
किन अबेला भएन र अब?
त्यही दिन समिति बन्यो,
हजुर।
मलाई अलि बढी सहयोग गर्ने मेरा दाइ पर्ने नातामा टिकाराम कुँवरलाई मैले अध्यक्ष बनाएँ।
ए, टिकाराम कुँवर।
हजुर, म आफू सदस्य बसेँ। अनि अब पुसको 13 गते त्यहाँ समिति बन्यो। काली गङ्गा लोकमार्ग उपभोक्ता समिति त्यहाँ बन्यो। त्यहाँ समिति बनेपछि करिब करिब 30-35वटा पालिकामा पुगेर सिफारिसहरू बनाउने काम म आफै गरेँ।
ए अँ।
उता मिर्मी कालीगण्डकी, अहिलेको कालीगण्डकी लेखेर उता चाहिँ मुस्ताङसम्म करिब 30-35वटा छन् पालिकाहरूको सिफारिस गराउने मैले काम गरेँ। स्याङ्जा जिल्ला विकास समितिको सिफारिस बनाएँ स्याङ्जा पुगेर। पर्वतको त नजिकै भइहाल्यो, कुस्मा थियो। दुईवटा जिल्लाको जिल्ला विकास समितिको सिफारिस, अनि मुस्ताङदेखि पाल्पा रामपुरसम्मका करिब करिब 35-37वटा त्यो बेलाका गाउँपालिकाका सिफारिसहरू र करिब करिब 7000 जति सर्वसाधारणको सिग्नेचरको एउटा ठेली नै बन्यो।
मुस्ताङ।
त्यो ठेली बोकेर म काठमाडौँ आएँ। असारमा छुट्टी भएपछि 2062 साल आषाढमा 61 पुस 13 गते समिति बन्यो। अनि जम्मै तारतम्य मिलाउनु 6-8 महिना समय लाग्यो। अनि 2000
यस काममा तपाईँलाई चाहिँ यता नेपाल सरकारको अरूबाट के कस कसबाट सहयोग भयो?
बाँकी थोरै बाँकी छ। म काठमाडौँ आएँ र म अध्यक्ष टिकारामजी हुनुहुन्थ्यो, मलाई कार्यवाहक दिएर पठायो समितिले। र असार आएँ 2062 आषाढ 21 गतेका दिनमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवासँग भेटेर औपचारिक तोक आदेशको काम त्यही बेला भयो। र त्यो 62 आषाढ 21 गते प्रधानमन्त्रीबाट तोक आदेश भयो र त्यही आषाढ 62 आषाढ 26 गते राष्ट्रिय तिनै प्रधानमन्त्रीको अध्यक्षतामा बसेको राष्ट्रिय योजना आयोगको मिटिङले त्यो बाटोलाई सदर गरिदियो। र यसलाई सदर गराउने क्रममा मलाई सबै आइडिया र सहयोग गर्ने त्यो बेलाका राष्ट्रिय योजना आयोगका सहसचिव बालानन्द शर्मा पौड्यालको उहाँको बहुत महत्त्वपूर्ण भूमिका छ।
इन्जिनियर? ए, उहाँले गर्नुभयो सहयोग।
उहाँ कर्मचारी हुनुहुन्थ्यो, सहसचिव योजना आयोगकै, शेरबहादुर देउवा प्रधानमन्त्री योजना आयोगका अध्यक्ष, रामशरण महत योजना आयोगका उपाध्यक्ष, त्यो टिम थियो। र बालानन्दको भूमिका त्यहाँ धेरै बढी छ। एउटा सरकारी कर्मचारी, सहसचिव, ज्ञानीको मान्छे, उहाँको भूमिका साह्रै बढी छ।
ए ल, त अहिले यो मार्गमा चाहिँ कहाँसम्म बनिन्छ?
र हजुर, अनि त्यही 2062 आषाढ 26 गतेको योजना आयोगको बैठकले सर्वसम्मत बहुवर्षीय योजनामा लग्ने राष्ट्रिय महत्त्वको योजना भनेर निर्णय भइकन अनि अघि बढ्दै गयो।
अहिले यसको अहिले काम कहाँ कहाँ भइसक्यो?
सुरुवात त्यसरी भएको थियो। किन अहिले आएर त अब मलाई लाग्छ कालीगङ्गा लोकमार्ग तल चाहिँ नि त्रिवेणीदेखि कोरालासम्म पुग्दा अब एकदमै बाँकी एउटा मात्रै खण्ड छ, फलेवासको जिरोदेखि कुस्माको अर्मादीसम्म 19 किलोमिटर यहाँ ट्र्याक मात्रै खुलेको छ, ट्र्याक मात्रै खुलेको छ।
कुन खण्ड हो? ए बाँकी छ,
म सामान्य यातायात आदान यताउति गर्न सक्छन् यातायात साधनहरू, र यसलाई पूर्णता दिनको निम्ति, पूर्णता भनेको 4 लेन अथवा अहिले 2 लेन हो, 11 मिटर 2 लेन पिच हो।
पक्की भएको छैन।
त्यो पूर्णता दिनको निम्ति हालसालै आजभन्दा करिब करिब 3 महिना जति भए जस्तो लाग्छ मलाई, करिब 3 महिना भए नेपाल सरकारले फलेवास जिरोबाट अर्मादी कुस्मा अर्मादीसम्म को सडकलाई पूर्णता दिनको निम्ति करिब 2 अरबको बजेट छुट्याइकन टेन्डर आह्वान गरिकन टेन्डर स्वीकृति भइसके र एउटा टेन्डर स्वीकृति भएको कुनै फर्म अब जिरोबाट काम सुरु गर्दैछ निकट भविष्यमा।
ए ल जय होस्। अनि लमाया खोलाको पनि तपाईँले पुल गर्नुभएको भने त?
यस्तो छ लमाया खोला पुल त यस्तो हो, लमाया खोलाको पुल त कालीगङ्गा हाइवेमै पर्ने पुल हो, कालीगङ्गा हाइवे अन्तर्गत पर्ने एउटा महत्त्वपूर्ण पुल हो लमाया खोलाको पुल।
अच्छा ए
र लमाया खोलाको पुलमा धेरै ठुलो कन्फ्लिक्ट पनि भयो, विरोधाभास
ए ए किन
भयो। अब पोलिटिकल राजनीतिक कारण हुन सक्छन्, हरेक कारण हुन सक्छन्, यताको उता उताको यता, त्यो पुल 3 पटकसम्म क्यान्सल भयो।
ए
हुँदाहुँदै पनि फेरि कालीगङ्गा लोकमार्ग हो, लोकमार्गको संयोग पनि म आफै म संयोग नै हो त्यो सडकको।
ए
कुनै चाहिँ नि सिडिओ कार्यालयबाट, कुनै चाहिँ नि नेपाल सरकार सरकारी कार्यालयबाट बनाएको चाहिँ नि त समिति थिएन। 800-10 सय मान्छे यो शालिग्राम सेतबिनीमा, शालिग्रामको सेतबिनीमा करिब 1000 जना मान्छे बसेर सब दलका साथीहरू हुनुहुन्थ्यो, मलाई संयोजक बनाउनु भएको थियो र अहिले पनि संयोजक हो, एकदम गर्वसाथ भन्छु।
ए हजुर संयोजक रहेर।
अब त्यो सडकको म संयोजक, फेरि यता त्यो सडकको संयोजक फलेवास 6 र फलेवास 7 जोड्ने त्यही लोकमार्गको महत्त्वपूर्ण पुल लमाया खोलाको पुल, त्यो पुलको पनि भाग्यवश म उपभोक्ता समितिको अध्यक्ष, त्यो पुलको मात्रै पनि।
ए
जब पुलमा चाहिँ नि विखण्डन धेरै देखिए, दुईपल्ट त पुल क्यान्सलै भइहाल्यो, टेन्डर पाएर काम सुरु गरेको, वारिपारी लगभग कोठा जगहरू बनाइसकेको ठेकदारलाई नेपाल सरकारले चाहिँ नि पत्र दिएर तेरो टेन्डर क्यान्सल भयो जा भनेर पठाएको अवस्था पनि आयो। तर भिड्ने काम मेरो र तोबेकका साथीहरूको भिड्ने काम भने हामी कहिले पनि पछि परेनौँ। तर नेपालको एउटा दुर्भाग्य भनौँ कि सौभाग्य भनौँ के भनौँ, अब भिड्ने मौका मलाई दियो। अब दुर्भाग्य भन्नुपर्छ, दलका ठुला ठुला नेता त्यहाँ धेरै, त्यहाँ त्यो पर्वतबाट मन्त्रीहरू पनि भए, पूर्व मन्त्री कति छन् कति छन्, सांसद पनि भए, पूर्व सांसद कति छन् कति छन्, तर त्यो पुलप्रति बाहिर कुरा अलि ठुलै गर्ने अलग कुरा हो। करिब 1.5 वर्ष पुल पूर्ण रूपमा क्यान्सल भएर ठेकदारलाई चाहिँ सरकारले भगाएको अवस्थामा पनि कुनै पनि दलका ठुला नेताहरू, बहालवाला चाहिँ सांसदहरू बोलेको बाहिर देखिएन। अब त्यो अवस्थामा एउटा चाहिँ यो राजनीतिक कुरा आयो। पर्वत काठमाडौँ सम्पर्क समिति छ नेपाली काङ्ग्रेसको, त्यो नेपाली काङ्ग्रेसको पर्वत काठमाडौँ सम्पर्क समितिमा 22-24 जना युवाहरू समितिमा छन्। त्यो समितिका युवाहरूलाई मैले सडक विभागमा भने 2-4 पटक लगेको थिएँ।
ए
त्यसमा चाहिँ त्यो समितिको अध्यक्ष कुर्खाका चाहिँ ओम चपाई, उपाध्यक्ष भोक्सिङका चाहिँ नि विक्रम लोहनी जस्ता युवाहरूलाई विभागमा घचघच्याउनको निम्ति ती युवाहरूलाई चाहिँ नि मैले लगाएको थिएँ 2-4 पटक। त्यो घचघच्याटले पनि काम गरेको थियो।
मूल कुरा के भन्दा कुनै पनि काममा निरन्तरता लिएपछि, नथाकिकन हिँडेपछि काम सफल हुन्छन् भन्ने मूल्य र मान्यता
अनुभव गर्नुभयो, गराउनु भयो।
त्यो अनुभव मैले पाएँ र आखिर त्यो पुल अन्ततोगत अब अहिले त्यो पुल गाडी तर्न तयार भइसक्यो आजका दिनमा।
ल भन्नु। ल यो धन्य, ल तपाईँलाई बधाई छ, धन्यवाद छ। तपाईँको अर्को पनि यो तपाईँ अलि धार्मिक क्षेत्रमा पनि हुनुहुन्थ्यो भन्ने सुन्थेँ म, के हो यसको अलिकति?
यस्तो छ, त्यो त अब बाइबर्थ हिन्दू, त्यही संस्कारबाट चाहिँ हुर्कियो, त्यही संस्कारमा जन्मियो, त्यही संस्कारबाट हुर्कियो। त्यसकारण हाम्रो अब त्यो अमूर्त एकदम कुनै किसिमको
तपाईँ विश्व हिन्दू
कुनै पनि त्यसमा उनी छैन, हिजात छैन।
विश्व हिन्दू सङ्घको पनि
त्यसमा हुँदाहुँदै पनि म विश्व हिन्दू महासङ्घको म संस्थापक सदस्य हो, पहिलो कुरा।
ए
अनि त्यही विश्व हिन्दू महासङ्घमा अहिलेसम्म, अहिले पनि म वर्तमानमा केन्द्रीय सदस्य मात्रै छु, संस्थापक सदस्य हो र अहिले केन्द्रीय सदस्य मात्रै हो। तर बिचमा एक कार्यकाल विश्व हिन्दू महासङ्घको अन्तर्राष्ट्रिय संयोजक बने।
ए
अमेरिका, दक्षिण कोरिया, गल्फका कैयन मुस्लिम देशहरू आदिमा मैले विश्व हिन्दू महासङ्घका शाखा विस्तार गर्न पाएकोमा म आफैमा गौरवान्वित छु। त्यो भाग्य मलाई पशुपतिनाथले जुराइदिनु भयो जस्तो लाग्छ मलाई। अनि त्यो पछिको एक कार्यकाल म विश्व हिन्दू महासङ्घको सङ्गठन विभागको
प्रमुख।
प्रमुख बन्ने सौभाग्य पाएँ र नेपालका 77 जिल्लामा अहिले विश्व हिन्दू महासङ्घ 62 जिल्लामा दारो जिल्ला कार्य समिति बनाएर स्थापित छ। र विश्व हिन्दू महासङ्घको उद्देश्य भनेको त पक्कै पनि नेपाल सनातन हिन्दू ओमकार प्रेमीहरू, ओमकार परिवारको एउटा अक्षुण्ण देश बनोस् भन्ने चाहना पक्कै पनि हुन्छ।
होइन, हजुर त फेरि यही क्रममा पनि अरू क्रममा पनि साउथ कोरिया, दक्षिण कोरिया भयो, भारत भयो, सिमला हो कि कहाँ, अनि अमेरिका लगायत देशमा पनि जानुभयो, तपाईँलाई सम्मान पनि गरे भन्ने सुन्छु। यसमा अलिकति प्रकाश पार्नु।
यस्तो छ, म 2013 डिसेम्बर 15 देखि 19 सम्म 5 दिन भारतको पन्जाब राज्यको लहरा गागामा जलवायु परिवर्तन सम्बन्धी 5 दिने अन्तर्राष्ट्रिय सम्मेलन थियो र त्यो अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिनको निम्ति म त्यहाँ पुगेँ र त्यो सम्मेलनमा 5 दिनको कार्यक्रममध्ये पछिल्ला 4 दिनसम्म म कमेन्टेटरको रूपमा नियुक्ति भएको थिएँ।
ए, कमेन्टेटर हुनु हजुर।
पूर्ण कमेन्टेटरको रूपमै मलाई त्यहाँको चाहिँ नि संस्थाले मलाई नियुक्ति गरेको थियो। पहिलो दिनको गतिविधिको हिसाब किताबले होला, दोस्रोदेखि चौथो पाँचौँ दिनसम्म मलाई त्यहाँ कमेन्टेटरको नियुक्ति गरेको थियो र त्यो चाहिँ अन्तर्राष्ट्रिय सम्मेलनमा नेपालको, मलाई लाग्छ नेपालको एकजना सामान्य मान्छे 52-53 देशका अमेरिका, रुस, चीन लगायत 53 देशका चाहिँ नि विदहरू, योजनाविद, अब पर्यावरणविदहरूको माझमा म होल अवधिभरि 4 दिन मञ्चमा सक्रिय भूमिका मैले निर्वाह गरेको थिएँ।
ए ए ए अनि कोरिया, साउथ कोरिया के त?
त्यो अब त्यही बेला पन्जाबको चण्डीगढमा मलाई सम्मान गरिएको थियो, भारी सम्मान गरिएको थियो नेपाली समुदायबाट।
ए ए अँ
र त्यो पछि म लगत्तै त्यहाँबाट फर्केको करिब 1-2 महिनापछि हो जस्तो लाग्छ मलाई, म कोरिया पुगेँ। भाग्यवश कोरियामा पारिवारिक जमघटको लागि आज नाति जन्मिएको थियो, नातिको नरनको लागि म गएको।
ए अँ
भाग्यवश ठुलो छोरालाई नाति जन्मिएको थियो। अब नातिको नरनको प्रक्रिया पुरा गर्न हामी दुइटै बुढाबुढी कोरिया पुग्यौँ। 3-4 महिना बस्ने मौका पर्यो। त्यो बेला संसारको एउटा प्रसिद्ध कोरियाको थेगुमा रहेको याङनाम युनिभर्सिटीमा 2 दिने यो पूर्वाधार सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा म भाग लिने मौका पाएँ, नेपालको तर्फबाट भाग लिने मौका पाएँ। गंगाराज शर्मा पौडेल participant and observer मलाई चाहिँ नि त्यही दिएको थियो। अब त्यहाँ त्यसरी 2 दिने अन्तर्राष्ट्रिय लेभलको कार्यक्रममा भाग लिएर आफ्ना गहकिला कुरा मैले राख्न पाएको थिएँ। र त्यही सन्दर्भमा कोरियाको नेपाली समुदायले मलाई थेगुमा भारी सम्मान गर्यो, सम्मान पत्रसहित मलाई चाहिँ नि अभिनन्दन गरेको थियो।
ए।
र यसै सिलसिलामा 2018मा म अमेरिका पुगेँ। युनिभर्सिटी अफ टम्पाको एक दिवसीय निम्तामा, फ्लोरिडा स्थित युनिभर्सिटी अफ टम्पाको एक दिने निमन्त्रणामा भाग लिन म अमेरिका फ्लोरिडा पुगेँ। त्यसै सन्दर्भमा त्यसको करिब म अमेरिका पुगेको मलाई एकदम याद छ, 2018 मे 1मा म अमेरिकामा पहिलोपटक टेकेको थिएँ। मे 5 र 6 युनिभर्सिटी अफ टम्पामा रहेँ। मे 7मा भाग्यवश म फ्लोरिडा स्थित केनेडी स्पेस सेन्टर नासाको फ्लोरिडा केन्द्रमा 2-3 घन्टासम्म भित्र गएर सारा अवलोकन गर्ने मौका पनि पाएँ। अझ अनौठा स्पेस सुटको पनि मैले लगाएर अनुभूति गर्न पाएँ।
ए।
र अन्तरिक्षमा कस्तो हुन्छ, जस्तो भारविहीनता, अन्तरिक्षको सहरको अनुभव कस्तो हुन्छ, त्यो त हामीलाई सपना थियो। तर मैले त्यहाँ अन्तरिक्षको सहरको पनि अनुभव लिने मौका पर्यो।
ए।
अब अमेरिका प्रवेश गरेको 28औँ दिनमा 2018 मे 28 गतेका दिनमा सुदूर उत्तर पूर्वको बोस्टनको नरवुड भन्ने ठाउँमा ग्रेटर बोस्टन नेपाली सोसाइटी भन्ने ठुलो सोसाइटी रहेछ अमेरिकाको, नेपालमा नेपालीहरू अमेरिकामा बस्नेको सोसाइटी रहेछ। र ब्लड डोनर्स अफ अमेरिका, अमेरिकाको रक्तदान संस्था, यसको संयुक्त तत्त्वावधानमा मलाई अमेरिकाको बोस्टनमा भव्य सम्मानका साथ नागरिक अभिनन्दन गरिएको थियो।
ए।
उनीहरूको नागरिक अभिनन्दन पत्रमा भनिएको छ, गंगाराज शर्मा पौडेल, तिमी युनिभर्सिटी अफ टम्पाको निमन्त्रणामा अमेरिका आएको मौका छोपेर तिमीलाई हामीले सुदूर उत्तर पूर्वको न्यू हेम्सायरको म्यासाचुसेट्स, न्यू हेम्सायर नै म्यासाचुसेट्सको बोस्टनमा सम्मान गर्न पाउँदा हर्ष लागेको छ, हर्ष विभोर छौँ। नेपालका ग्रामीण क्षेत्रहरूमा, दूरदराजका गाउँहरूमा करिब 4 दशकसम्म तिमीले पुर्याएको शैक्षिक योगदानको उच्च मूल्याङ्कन गर्दै तिमीलाई हामी नागरिक अभिनन्दन गर्दछौँ भन्ने प्रमाणपत्र उनीहरूले मलाई दिएका छन्।
ल, तपाईँलाई चाहिँ अभियन्ता भन्न मिलो, सामाजिक धार्मिक शैक्षिक अभियन्ता भन्न मिलो।
अमेरिका प्रवेश गरेको 28औँ दिन। खै कसो कसो अब मिल्ने नमिल्ने कुरा।
ए, ल हजुरलाई खोकी लाओ अलिकति, हामीले यहीँ अन्त गऱ्यौँ। ल अभियन्ताज्यू, धेरै धेरै धन्यवाद छ, तपाईँले धेरै नै प्रकाश पार्नुभयो यसमा चाहिँ, तपाईँले कष्ट पनि सहनुभयो, उ गर्नुभयो, तपाईँको निरन्तर प्रयासको चाहिँ प्रशंसा गर्छौँ। धेरै धेरै धन्यवाद छ।
यसो छ, अब हजुरले आज केही कुरा सोध्ने मौका सोध्नुभयो र मैले उत्तर दिने मौका पाएँ। अब बिचमा छुटफुट धेरै हुन्छन्, तर चाहिँ नि मैले सम्झेका कुरा, मैले स्मरणमा आएका कुराहरू आज हजुरको यो अन्तर्वार्ताको क्रममा केही उद्धृत गर्न पाएँ, बोल्न पाएँ।
ठिक छ।
अब यसको निम्ति म धन्यवाद ज्ञापन गर्न चाहन्छु।
ल, धेरै धेरै धन्यवाद छ, नमस्कार छ हजुर।
नमस्कार।